संघीय संयोजक प्राध्यापक डाक्टर महेन्द्र लाउती, सहसंयोजक ज्ञानबहादुर गुरुङ र मसँगै यहाँ अतिथिको रूपमा पाल्नुहुने संघीय सदस्य तिलक राई, संघीय सदस्य केदार धिमाल लगायत यहाँ उपस्थित यहाँहरू सबैप्रति म अभिवादन भन्न चाहन्छु। स्वीकार्न सेवारो, जय पहिचान। हामीले यही कोठाहरूमा, मौवाको यो डाँडाहरूमा, यही ग्राउन्डहरूमा सुरुमा के भन्यौँ भने जय लिम्बुवान भन्यौँ। यहाँ माथि पसलमा बसेर सुन्ने दाइ दिदीहरूले के भन्यो भने ए यो लिम्बूहरूको रहेछ भन्नुभयो।
हेलो सर, म बिजी छु।
अनि
आज पहिचानवादी
हामीले चाहिँ के सोचेका थियौँ भने यो त भूमिको नाम हो, भूमिको प्राप्तिको लागि,
मोर्चा घोषणा हुँदैछ अहिले सभालमा सभाल।
त्यो अधिकार प्राप्तिको लागि, त्यो प्रदेश प्राप्तिको लागि लडेको हो भन्ने सोच्यौँ। तर छिमेकीले त्यसो सोचेन। छिमेकीले चाहिँ लिम्बूहरू उफ्रियो है उफ्रियो, अब यिनीहरूले काट्ने भए भन्ने सोच्यो। जब छिमेकीको मन दुखाएर आफू बस्नु त भएन।
ए हुन्छ, गराउँछु।
हामीले त्यहाँदेखि नै मनमा कस्तो कस्तो चाहिँ सुरु चाहिँ भएकै हो।
लेखेर बस्छु।
फेरि थुप्रै प्रश्नहरू पनि आएकै हो। जुन बेला एमालेमा अशोक राई थिए
यस्तै खालको।
त्यतिखेर यहीँकै दाजुभाइ एमालेकाले के भने भने अशोक राईलाई महान नेता भने। तर जब अशोक राईले एमालेबाट छुट्टिएर संघीय समाजवादी पार्टी खोले अनि त्यही मौवाकै एमालेका साथीहरूले के भने भने यो राईको पार्टी, राईको पार्टीमा लागेछ है रोशन त भन्न थाले। एमालेमा उहीँ राईको पार्टी भनेन, महान नेता भने। यो अलिक नबुझेको कुरा नि तपाईँसँग सेयर गरेको, तपाईँसँग म भेटिराखेको हुनाले मैले आफ्नो कुरा पनि राखेको नि। उहाँहरूसँगै रहँदाखेरि चाहिँ एकदमै ठिक, गणेश एकदम ठिक। अब महेन्द्र लाउतीसँग लाग्यो भनेपछि अब गणेशलाई तल्लो गाउँमा सही सक्नु छैन पक्कै। फेरि काङ्ग्रेससँग सँगै हुँदाखेरि अब बाफ्रे एकदम यो जति राम्रो त गाउँमै छैन भन्नु थाल्छ। त्यसो भएको हुनाले कुराकानी पनि हामी भित्रैबाट बुझ्नु पर्यो कि कुरा नि, कुरालाई फरक ढङ्गले बुझ्न जरुरी छ।
के गर्ने?
हामी एउटा कुरा चाहिँ तपाईँहरूलाई यो कुरा भन्छौँ कि उहाँको कुरा मानिन्छ ठिक, नमान्दा बेठिक, आँखाले देखिसक्नु नि त। हिजो गाउँभरिका मान्छे चाहिँ सबै पञ्च थिए, सबैलाई थाहा छ नि यो कुरा त। हामी नै पद्म सुन्दरलाई भोट हाल्ने यहीँ छौँ होइन, थुप्रै त्यही पार्टीमा थिए। त्यतिखेर चाहिँ यो पञ्चायत ठिक छैन जसले भन्यो तिनीहरूलाई पञ्चायती व्यवस्था त्यतिखेर सरकारले के गर्यो भने यिनीहरू चाहिँ अब मार्नुपर्छ यिनीहरूलाई होइन, यिनीहरू त देशका रोगहरू हुन्, भाइरसहरू हुन्, देशद्रोहीहरू हुन् यिनीहरू त। काङ्ग्रेस एमाले भन्ने त थिएन त्यतिखेर चाहिँ, जस यो पञ्चायत विरोधी भन्ने थिए। धेरैले देश निकाला गरियो, धेरैलाई जिल्ला निकाला गरियो, धेरैलाई जेल हालियो त्यतिखेर। तर पछि त के थाहा भयो भने उनीहरू चाहिँ कोही काङ्ग्रेस रहेछन्, कोही एमाले रहेछन्, थाहा भयो हामीलाई। अब अहिले 46 साल पछि चाहिँ त्यही काङ्ग्रेस र एमालेको सत्तामा हामी छौँ। घरि काङ्ग्रेसले जित्छ, घरि एमाले जित्छ, उनीहरूको सत्तामा अहिले छौँ। अब फेरि हामी चाहिँ उनीहरूको सत्ता ठिक भइराखेको छैन, हाम्रो कुरा त्यति हो के भन्नु खोजेको।
उनीहरूले गर्न खोजिराखेको कुरा चाहिँ ठिक छैन मात्रै भन्नु खोजेको, उनीहरू उल्टै हामीलाई के भन्नु थाले भने यिनीहरू चाहिँ जातिवादी हुन् भन्न थाले।
गङ्गा मात्रै लेख्नु।
त्यसो भए यी एमाले र काङ्ग्रेस पञ्चहरूभन्दा फरक चाहिँ के?
यहाँ आमै व्यक्तिमा।
उही आरोपै त लाउने रहेछ नि त। बरु बसेर कुरा के हो, लिम्बुवान के हो, पहिचान के हो, यो भाषा मातृभाषाबाट चाहिँ पढ्नुपर्छ भन्ने कुरा के हो, संस्कार संस्कृतिको कुरा भनेको चाहिँ के हो भनेर गाउँपालिकाले, वडापालिकाले, जिल्लाले, सांसदहरूले, सत्ताले बसेर छलफल गर्दा त केहीको निष्कर्ष निक्लेला नि त। तर होइन, सिधै यिनीहरू त लखेट्ने मान्छेहरू। यो ढङ्गको भाष्य, यो ढङ्गको कुराकानी जो उहाँहरू गर्नुहुन्छ नि, यो ठिक भइराखेको छैन भन्ने हाम्रो कुरा। अहिले पहिचानवादी मोर्चा चाहिँ कुनै पार्टी होइन, पहिचानवादी मोर्चा कुनै दल होइन। पहिचानवादी मोर्चा पहिचानको मुद्दा उठाउने, पहिचान चाहनेहरू सबैलाई एक ठाउँमा हुनुपर्छ भन्दै अभियान चलाउने मोर्चा हो यो। किन भन्दाखेरि पार्टी चाहिँ बनाइसकिसकेपछि सबैको केही न केही पार्टी त हुन्छ, अनि तिम्रो पार्टीमा म आउनु भनेर हामी निम्को थालिहाल्छौँ कि। जनमुक्ति पहिलेदेखि थियो, थाहा छ उसको चिन्ह रूप के अरे घर हो भन्ने कुरा पनि, तर हाम्रो हात जाँदैन के त्यहाँ। पहिचानवादी पार्टी त हो। खुकुरीवाला जो पहिला मैले बोकेर हिँडेँ, रोशन, हामी सबै तपाईँ हामीले भोट हाले, पहिचानवादी पार्टी नै हो। तर त्यहाँ सबै एक हुन सकिएन। त्यसपछि जसपा आयो, त्यो पनि पहिचानवादी पार्टी नै हो, फेरि त्यसमा पनि सबै एक हुन सकिएन। त्यसपछि पछि नागरिक उन्मुक्ति आयो, पहिचानवादी पार्टी त थुप्रै नै छ, तर पहिचानवादी पार्टी भनेर मात्रै भएन, पहिचानवादीहरू सबै एक ठाउँ हुनु पर्यो। एक ठाउँ नभइकन हाम्रो विकल्प रहेन। हामीले इलाम 2 मा के प्रयोग गर्यौँ भन्दाखेरि एमाले काङ्ग्रेस पनि हुने चुनावमा, तर भएभरका पहिचानवादीहरूको चाहिँ एउटै मात्रै उम्मेदवार हुने, एउटै मात्रै चिन्ह हुने भनेर चाहिँ त्यहाँ गर्दाखेरि 2059 मङ्सिर 4 गतेको चुनावमा सबै पहिचानवादीहरू मिलेर आएको मत चाहिँ जम्मा 2700 रहेछ। तर वैशाख
69 होला, ए 79।
79 मङ्सिर 4 मा, तर त्यसको 1.5 वर्षपछि डकेन्द्र सिंह थेगिमज्यूलाई चाहिँ हामीले सबै मिलेर उठायौँ, उहाँहरूको मत 12,000 आयो। कहाँको 2700, कहाँको 12,000। त्यसो भएको हुनाले सबै पहिचानवादीहरू एक चाहिँ भयौँ भने मै हुँ भन्ने काङ्ग्रेस एमालेका नेता चाहिँ ठर र कामेर दिउँसै के के बिगार्ने बेर छैन। त्यसो भएको हुनाले पहिचानवादी मोर्चाको अभियान के हो भने सबै पहिचानवादीहरू एक हुनु पर्यो। रुख छुट्टै, के अरे घर छुट्टै, छाता छुट्टै, खुकुरी छुट्टै होइन, एक ठाउँमा उभिनु पर्यो भनेर चाहिँ प्राध्यापक डाक्टर महेन्द्र लाउती उभिनु भएको हो। त्यसै नै एक्लै यहाँ उभिनु भएको भन्ने होइन। धेरैलाई चाहिँ भन्छ के ए त्यत्रो अमेरिका चाहिँ नै पढाउँदै गरेको पद्मसुन्दर लाउतीको छोरा ल केही नभई चाहिँ एउटा बोकेर आयो भन्छ। होइन, सामान्य ढङ्गले आइएको होइन। 46 सालदेखि यता नसुल्झिएका समस्याहरूलाई सुल्झाउनको लागि, समाधान नभएका समस्याहरूलाई समाधान गर्नको लागि समाजमा, गाउँमा, टोलमा, जिल्लामा भएका सबै समस्यालाई नयाँ उचाइमा अगाडि लैजानको लागि, समाधान गर्नको लागि हामी आएका हौँ। जस्तै के भनियो, जब कम्युनिस्ट पार्टीका नेताहरू उभिन्छन्, उत्पीडित, उपेक्षित महिलाको होइन, दलितको सारा समस्या समाधान गर्ने भयो चाहिँ खोइ। अहिले पनि कम्युनिस्ट पार्टीहरू यहीँ हुनुहुन्छ, यहाँका नेताहरू म पनि चिन्छु। के दलितको मुक्ति भयो? के महिलाहरूको पुरुष बराबर सबैमा भयो त? साह्रै ठुल्ठुलो कुरा गर्नुभएको थियो। महिलाहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो त? पार्नुभयो त उहाँहरूले? वाडामा निर्वाचित वडाको चाहिँ सदस्य महिलाहरूको हेर्ने दृष्टिकोण वाडा अध्यक्षको के पहिलाको भन्दा फरक छ? त्यो त देखिँदैन। त्यसो भएको हुनाले उहाँहरू नयाँ नयाँ भाष्य, नयाँ नयाँ कुरा ल्याएर वडा जित्ने, गाउँपालिका जित्ने,
के मुक्ति नि?
सांसद हुने, मन्त्री हुने र ठुलो ठुलो योजनाहरू ल्याएर कमिसन खाने बाहेक समाजलाई नयाँ रूपमा बदल्ने उहाँहरूसँग कुनै योजना देखिएन। यति धेरै गाउँबाट युवाहरू पलायन हुनुहुन्छ।
तिन छ।
यो सबैभन्दा बढी गाउँबाट युवा पलायन भनेको 46 सालदेखि यता नै हो।
तिनवटा के लगाउनु
त्यसको जिम्मा को, कसले लियो?
वाडा।
30 वर्षसम्म पञ्चायतले शासन गर्दाखेरि यही एमाले र काङ्ग्रेसले कसरी भाषण मौवामा गरेका थिए भने पञ्चहरूले देश खोक्रो बनायो भने, बनायो होला, हामीलाई थाहा भएन। तर 46 सालदेखि अहिलेसम्म खोक्रो चाहिँ कसले बनाएको त? यो गाउँ बर्बाद बनाएको चाहिँ कसले हो त? गाउँ खाली चाहिँ कसले बनाएको हो त? यत्रो युवाहरूलाई बिजोग कसले बनाएको हो त? न शिक्षाको गुणस्तर, न यहाँ आउने गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको मान्यता छ, बरु त्यतिखेरको गाविस अध्यक्षको मान्यता छ। यो सबै चिज कसले गर्यो? यसको जिम्मा चाहिँ काङ्ग्रेस र एमाले पालो पालो शासन गर्नेहरूले जिम्मा लिने कि नलिने? त्यसो भएको हुनाले यी सबै विकृति विसङ्गतिहरूलाई नयाँ रूपमा चाहिँ अगाडि चिर्नको लागि पनि पहिचानवादी मोर्चा नयाँ सिराबाट आयो। अब फेरि पहिचानवादी मोर्चा चाहिँ उही त्यसो भए राई लिम्बूको मात्रै, आदिवासीको मात्रै भन्ने पनि धेरै क्वेसन गर्छ। त्यसो होइन, यो समाजको लागि आएको। समाजमा त हामी सबै मिलेर बसेका हुन्छौँ। समाजमा हुने सपोज एउटा गाउँमा चाहिँ 100 जना मान्छे छन् अरे, 100 जना बस्ने गाउँकोहरूको मध्ये 100 जनालाई खानेकुरा तयार गरियो। सपोज त्यो गाउँमा 10 जना दलित छन्, उनीहरूलाई 10 थाल दिनु पर्यो नि त खाना त, होइन? 20 जना चाहिँ नि राई छ, 20वटा थाल, 30 जना लिम्बू छ, 30वटा थाल, कति भयो? 30 र 20 50, 10 60 भयो। 20वटा चाहिँ नि ल खस छेत्री, ल 20 खस छेत्री गर्नु पर्यो, कति भयो? 60 र 20 80 भयो। 20 अन्य 100 100 पुग्यो। यसरी भाग लाउँदा त सबैले त्यो गाउँकोले भाग आफ्नो भाग खानु पाइयो नि। तर अहिलेसम्म त्यो भएन। अहिलेसम्म चाहिँ सत्तामा बस्नेहरूले चाहिँ के गरे भने 90 थाल जति चाहिँ आफू खाए, 10 थाल चाहिँ यसो यसो छर्किदिए कि हामीलाई। हामीले पाउनु पर्ने भाग, जनताले पाउनु पर्ने भाग पनि नपाएपछि अहिले उहाँहरूको विरुद्धमा भित्रभित्र एमालेहरू नै एमालेहरूको आफ्नो निर्वाचित नेताको विरुद्ध भित्र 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 हिउँभित्रको आगो जस्तै सल्किन थालेको छ। काङ्ग्रेसले जितेको ठाउँमा भित्रभित्रै काङ्ग्रेसकै मान्छेहरू चाहिँ असन्तुष्ट छन्। किन? जति भन्दा हुँदैन, हुन्छ आफ्नो आफ्नो मान्छे, उसले पनि एमाले भित्रको आफ्नो मान्छे फिट गर्छ, काङ्ग्रेसभित्रको आफ्नो मान्छे फिट गर्छ क्या उसले, सक्षमले पाइराखेको हुँदैन। यो भएन। त्यसैले हामीले काङ्ग्रेस र कम्युनिस्टले जितिसकेपछि शासन जनताको हुन्छ होला भन्ने सोचेको थियौँ क्या, होइन रहेछ। त्यो पनि अन्तिममा नेताहरूकै हातमा भयो, व्यक्तिहरूकै हातमा भयो, समाजमा त पुग्दै पुगेन, समुदायमा त पुग्दै पुग्दैन कहिले पनि। यहाँ हाम्रो चाहिँ पुलिस भाइ बसिराख्नु भएको छ, प्रहरी भाइ। अनि पहिला चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि जसले सक्छ उसले आफ्नो मान्छेहरू सरुवा गर्ने, बढुवा गर्ने, नियुक्ति गर्ने चलन थियो अरे कि। अहिले म उहाँहरूकै प्रशासनभित्रको ठुल्ठुलो प्रमुखहरू मेरो साथीहरू हुनुहुन्छ काठमाडौँमा, म उहाँहरूलाई सोध्छु अहिले त मित्र त्योभन्दा पनि चौबक छ, सरुवा त्यही ढङ्गले हुन्छ, बढुवाको वजन त्यही ढङ्गले हुन्छ, होइन, उहाँहरूभित्र नियुक्ति त्यही ढङ्गले हुन्छ। त्यो कुरा सुनाउनुहुन्छ, यो नियुक्ति गर भनेर आउँछ, मेरो क्षेत्रमा फल्ना नै पठाइदिए। जस्तै दमकमा अहिले डिएसपी हो कि के हो थाहा भएन, त्यो दमक थानामा त्यहाँ ओलीजीले भनेको मान्छे मात्रै त्यहाँ ल्याइन्छ, अरू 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 आउनु पाउँदैन। सरुवा बढुवा भनेको त स्वतः प्रक्रियामा एउटा सिस्टममा चल्नुपर्ने हो नि त, हुँदैन। सायद फिदिममा बसन्त दाईले भनेको मान्छे मात्रै आउला, ताप्लेजुङमा योगेशजीले भनेको मात्रै मान्छे जाला, फेरि तीर्थमा सीता गुरुङले भनेको मात्रै, काङ्ग्रेसको मात्रै मान्छे जाला। अनि आम जनताको मान्छे चाहिँ कहिले हुने त? त्यसो भएको हुनाले काङ्ग्रेसको कर्मचारी भयो, एमालेको कर्मचारी भयो, अनि उसले त काङ्ग्रेस र एमालेको छानी छानी काम गर्ने भयो नि त।
नातावाद कृपावाद।
अनि झन् मौलाएर गयो नि त। हामीले जनताको होला, जनताको लागि आउला, सबैको समान होला भनेको त नहुने देखियो नि त। त्यसो भएको हुनाले यो अहिलेको व्यवस्था झन् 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 जनतासँग विमुख हुँदै गयो। मलाई 46 सालको परिवर्तनपछि के अरे डम्बरसिंह समावेदाले जित्नुभयो। जितिसकेपछि चाहिँ ग्यासोकमा के गर्यो भने एमालेको हो भने चाहिँ एक रात पनि थुन्नु नहुने अरे त्यहाँ ग्यासोकमा, थुनेको 9-10 बजे चाहिँ निकाल्नै पर्ने अरे क्या रातिको। तर राप्रपाको लाउतीको चाहिँ हो भने चाहिँ एक रात त थुनेरै छोड्ने अरे क्या, जसरी कोही यासोकमा थुन्नै पर्ने अरे क्या त्यहाँ। यसको मतलब एमालेको चाहिँ प्रहरी चौकीको प्रमुख ल्याएर राखिएको थियो त्यहाँ। हो, यो ढङ्गको भएन कि। पहिला मौवा स्कुल भनेपछि हाम्रो तल तल, मेरो गाउँ लुमाङदिन हो, पढ्नेहरूको पुरा लाइन आउँथ्यो। अहिले मौवा ठिक छैन भन्ने छ जताततै, मौवा पढाइ राम्रो छैन भन्ने छ। एकपल्ट यासकमा राम्रो पढाइ हुन्छ भनेको थियो, अहिले त्यहाँ चाहिँ खत्तम भन्ने छ। कहाँ चाहिँ हुन्छ पढाइ त्यसो भए? पढाइ यो शिक्षाको गुणस्तर स्कुलहरूमा घट्दै जानु कारण चाहिँ को जिम्मेवार हो? ए एमाले काङ्ग्रेसको रजाइ भएको रह्यो नि त। अनि रजाइ गर्नुको लागि चाहिँ उनीहरूलाई हामीले जिताएको हो। त्यसो भएको हुनाले यिनीहरू सरकारमा पुग्न, गाविसमा पुग्न, गाउँमा पुग्न, वडामा पुग्न सफल भए तर समाजलाई चलाउने यिनीहरूसँग कुनै भिजन देखिएन। यहाँको समुदाय के भन्दाखेरि चाहिँ खुसी हुन्छन्, यहाँको समुदायको खास मूल्य मान्यता के हो, यो जमिनको भ्यालु के हो, यी सबै चिजहरू बुझेन। त्यसो भएको हुनाले यहाँको समुदायलाई बुझ्ने, यहाँको गाउँलाई बुझ्ने, यहाँको ढुङ्गा माटोलाई बुझ्ने त्यो टाइपको शासन व्यवस्था, त्यो खालको नीति ल्याउनको लागि पहिचानवादी मोर्चा चाहिँ अगाडि आएको हो। त्यसैले सुरुमा चाहिँ पहिचान पक्षधर एमालेमा पनि छन्, पहिचान पक्षधर काङ्ग्रेसमा पनि छन्, पहिचान पक्षधर माओवादीमा पनि छन्। त्यो सबैलाई बिस्तारै तान्दै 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 ल्याइसकेपछि यसलाई नयाँ उचाइमा अगाडि बढाउनको लागि पहिचानवादी मोर्चा हामीले ल्याएको। अहिलेसम्म म के सुनाउँछु, अहिलेसम्म चाहिँ हामीले अब हामी लिम्बुवान जसपामा काम गर्ने त थुप्रै भइ नै हाल्यौँ, तपाईँहरूलाई थाहा नै छँदैछ त्यो। त्यसपछि तेस्रो आन्दोलन जनआन्दोलन तयारी समितिको संयोजक गोपाल किराँती पूर्व मन्त्री, उहाँ सहितको टोली आउनु भएको छ।
त्यसपछि दोस्रोमा कास्ट वाच नेटवर्क भन्ने यो चाहिँ दलितहरूकोमा काम गर्ने एउटा संस्था हो। त्यसको संयोजक डाक्टर मित्र परियार हुनुहुन्छ, उहाँको टिम पहिचानवादी मोर्चामा आउनु भएको छ। अर्को चाहिँ यो नेकपा यसको लिम्बू सङ्घ समाजवादी को टिम यहाँ आउनु भएको छ। अर्को चाहिँ यो सङ्घीय तामसालिङ पार्टी यसको टिममा आउनु भएको छ। राष्ट्रिय ट्रेड युनियन महासङ्घ भन्नेको टिममा आउनु भएको छ। त्यसपछि तामसालिङ गणतन्त्र भन्ने टिममा आउनु भएको छ। खसान गणतन्त्र, नेवा गणतन्त्र भन्ने टिममा आउनुभएको छ, जम्मा 8वटा। त्यसपछि अर्को नागरिक उन्मुक्ति पार्टीको प्रदेश नम्बर 1 समिति, त्यसको प्रमुख हाम्रो गुरु यहीँ बसिराख्नु भएको छ, तिलकजी अहिले बोलिहाल्नुभयो। अनि स्वदेश मधेस जनअभियान समिति भन्ने यो चाहिँ डाक्टर सीके राउतसँग छुट्टिएको मधेसको समूह हो, निकै ठुलो समूह छ। त्यसपछि थरवट थरवान सङ्घर्ष समिति यो, अनि अर्को नेपाल बौद्ध अम्बेडकर महासभा भन्ने चाहिँ यो पश्चिम कर्णालीतिर काम गर्ने मनोज जयगढे भन्ने दलित अभियन्ताको टिम हो। उहाँहरूसँग हाम्रो सहकार्य भइसकेको छ। र अहिले चाहिँ जनमुक्ति पार्टी अनि नागरिक उन्मुक्ति पार्टी, त्यसपछि चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ लारुम्बासँग हामी एक ठाउँमा रहेर काम गर्नको लागि चाहिँ हामी हिजो पनि बसेका थियौँ दमकमा। करिब करिब जनमुक्ति पार्टी र लारुम्बाको समूह गुरु आत्मानन्दसँगै कुरा भएर अगाडि बढिरहेको छलफल छ अहिले। यो फेरि हामी 11 गते पनि बस्दैछौँ। त्यति हामी एक ठाउँमा हुनु भयौँ र हामी हाम्रो एउटै झन्डा एउटै चिन्ह बन्यो भने पूर्वी पहाडीहरूको थुप्रैवटा वाडाहरू चाहिँ हामी जित्न सक्ने स्थिति देखिन्छ अहिले छिट्टै नै। किन 200-300 त हामीसँग अहिले नै मतहरू छन्, यहाँहरूलाई पनि थाहा छ होइन। अनि गुरुज्यूको एउटा राम्रै हामीसँग सन्देश हुने स्थिति बन्यो र पहिचानवादी पार्टीहरू पनि हामी एक ठाउँ स्थिति आयौँ भने एमाले काङ्ग्रेसहरूको निधराम त हुने नै हुन्छ, दाँतबाट अलिअलि पसिना पनि निस्किन्छ होइन। त्यसो भएको हुनाले नयाँ जोस र जाँगरका साथ तुम्बेवाका साथीहरू काम गर्न म आग्रह गर्न चाहन्छु। पहिला जस्तो मात्र होइन कि अलि नयाँ जोसका साथ होइन। कहिलेकाहीँ के हुन्छ भने घाँस काट्नु जाँदाखेरि अल्छी लाग्यो भने अब आफ्नो भारी त ल्याउनु परिगयो, तर जोसका साथ काट्यो भने त बढी पनि काटिन्छ। मेरो एकजना दाइ हुनुहुन्थ्यो क्या सानोमा, उहाँको भारी घाँस काटेर पनि हाम्रो भारी नै काटेर अनि पुरा कसेर अनि भारी लाएर बोकाएर हिँड्नुहुन्थ्यो। हामी चाहिँ त्यो हुनुपर्ने होइन।
पछि स्टार्ट गरेर पछि
दिनमा घर घर छुटाउनु पर्यो, पल्लो घरमा जानु पर्यो, दिनै जानु पर्यो नि, एमाले गर्ने थाहा छ। तर तिम्रो ओलीले त काम गरेन न, जहाँ गए पनि ओली चोर देश छोड भने भने लाज भयो, अब छोड भन्नु पर्यो नि त होइन।
सल्लाह गरेर के बनाइहाल्नु।
के अरे 32 अरब खरब कि कति कम्बोडियामा राख्यो भन्ने छ, अब लाज भयो छोड न भन्नु पर्यो होइन। भाटभटेनीले दान दिँदा पनि तिमीलाई पुगेन, लाज भयो छोड भन्नु पर्यो होइन। जताततै काण्डै काण्ड, अब त अति भयो छोड भन्नु पर्यो नि त होइन। काङ्ग्रेसलाई त्यही भन्नु पर्यो, शरणार्थी काण्ड सबै काङ्ग्रेसीले गरेको छ। नेपालीहरूलाई भुटनिज रिफ्युजी बनाएर दिउँसै दिउँसै बेचेको अति हुन्छ नि मान्छे। घटाउने काण्ड अब केही बाँकी नै छैन, त्यो सबै काम एमाले र काङ्ग्रेसकोले गरे। लाज हुँदैन अब त। हाम्रो काङ्ग्रेसको नेता के तामाङ अरे यहाँको बिर्स्यौँ न,
देवेन्द्र के
डिकेन्द्रजी अब कहिलेकाहीँ त आउला नि फिल्मबाट
जिल्ला सदस्य ए
होइन, सचिव त ठुलै मान्छे त कहाँ सानो जिल्ला सचिव आउँदा भन्नु पर्यो के राखेर। तर यस्तीमा चाहिँ यो के अरे माओवादीहरू चाहिँ भलाद्मी रहेछन् है। उनीहरूले सानोतिनो काण्ड गरेनन्, उनीहरूले सुन काण्ड गरे। सबैभन्दा ठुलो क्विन्टल क्विन्टल सुन काण्डमा पनि माओवादी नेताहरू मुछिए। सायद जनयुद्धमा गएर यो सानोतिनोमा आँखा लागेन होला क्या उहाँहरूलाई। क्विन्टल सुन भनेको सानो हो, सुन्दा पनि बेहोस होइन क्या। माओवादी साथीहरूलाई पनि भन्नु पर्यो, अब त भयो होला नि, सुन भेट्यो होला नि, तिमीलाई एक दुई तोला त भन्नु पर्यो नि। यहाँ के छेत्री अरे यहाँ साथी? खत्री देवेन्द्र छेत्री, देवेनजीलाई अझै हुनुहुन्छ नि माओवादीमा?
बस हिँडिसक्यो।
हजुर, बसाइ हिँडिसक्यो, यस्तो छ। त्यसैले अब हामी यहाँ त बसाइ हिँड्दैनौँ, हामी त लाहुती यहाँको चाहिँ सम्मान्थे के के छौँ होइन। यहाँ त हामी त बसाइने ठाउँ पनि छैन। पानी नभए पनि, रुख नउम्रे पनि होइन, जतिसुकै धुलो आए पनि गाउँ यही हो, भूमि यही हो हाम्रो होइन, घर यही हो होइन। रोशन बरु बसाइ हिँड्न सक्थ्यो होला, झन् ठुलो घर बनाएको छु डाँडामा होइन, के भएको होइन।
यहाँ त सालनाल गाडेको छ, माया हुन्छ।
त्यसो होला हौ, त्यसो होला। त्यसो भएको हुनाले मेरो सबैलाई आग्रह के हो भने हामी के अरे हाम्रो जमिन यही हो, हाम्रो बाटो यही हो, हाम्रो घर यही हो, हाम्रो सबै रुखहरू, यहाँका ढुङ्गाहरू, माटोहरू हामीसँग बोल्छन् होइन, हामीसँग संवाद गर्छन्, हामी सबैलाई थाहा छ। तर बिक्रीको मात्रै के हो भने त्यहाँ माथिको सत्ता चाहिँ हाम्रो हातमा भएन। उसको भूमि होइन, उसको ऊ कुनै बेला जान्छ थाहा छ, तर उसले चाहिँ हामीमाथि शासन गरिरहेछ। त्यसो भएको हुनाले यो जमिन, यो घर, यो बस्ती जसलाई बढी माया हुन्छ, उसले जित्यो, उसले चाहिँ यहाँको गाउँपालिकाको अध्यक्ष भयो, वार्ड अध्यक्ष भयो भने त्यो गाउँ माथि उठ्ने हो, सुध्रिने हो, युवाहरू नयाँ ढङ्गले रोजगार पाउने हो होइन, शिक्षाको गुणस्तर अनि बढेर जाने हो। अब बिहानभर घाँस काटेर जाने शिक्षकले कसरी चाहिँ राम्रो पढाउँछ होइन? हिजो आज शिक्षकहरूको तलब पनि कम छँदै छैन, नसोधे हुन्छ, सबैको 30,000 मिनिमम 30,000 भन्दा माथि हुन्छ, र पनि राम्रो भइराखेको छैन। त्यसको मतलब कतै न कतै जित्ने एमाले काङ्ग्रेसहरूको कमी कमजोरी शिक्षा सम्बन्धी छ। ती सबै चिजलाई उलटपुलट गर्न, गाउँलाई सुधार्न, बस्तीलाई सुधार्न, समुदायलाई सुधार्नको लागि चाहिँ पहिचानवादी मोर्चाको नयाँ अभियानमा लागौँ भन्ने यहाँहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु र नयाँ बन्ने समितिलाई पनि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। अभिवादन, जय पहिचान।